दर्शक नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्र सहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500 को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्र सहित उनीहरू अयोध्याको लागि आज प्रस्थान गरेका हुन्। नेपाल टाइम्समा यसबारेको समाचार अब विस्तारमा। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरेका छन्। मुख्यमन्त्री सिंह मंसिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलक सहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिने बताइएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताएका छन्। प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मधेस प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता उनले जनाएका छन्। त्रेता युगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्नेमा उनको जोड रहेको छ। धार्मिक पर्यटकका लागि पनि यो महत्त्वपूर्ण बन्ने उनी बताउँछन्। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिले पनि कमजोर हुन नहुने बताएका छन्। विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्ष झैं यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको छ।